हेलो, गुड मर्निङ साथीहरू, गुड मर्निङ, सेवा अनि नमस्कार अनि फ्याफुल्ला, जोजोलोप्पा, जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामीहरू अलिक ढिलो उठ्यो, लगभग लगभग 6 बजी उठ्यो। अनि त्यसपछि उठेर कुखुरा काटेर अनि त्यसपछि फेरि कुखुरा ल्याउनु गइकन आएँ। अनि अरूभन्दा पनि तपाईँहरूले धेरै धेरै मलाई सपोर्ट दिनुभयो, अनि सपोर्ट दिनुभएको छ, राम्रो कमेन्टहरू गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै माया गरिदिनु भएको छ, यस्तै यस्तै गरिदिनु होला। अबदेखि अब आज चाहिँ फेरि मेरो के छ भने नि साथीहरू, आज चाहिँ मेरो के छ भन्दाखेरि तृष्णा चाहिँ आज बिहान लुगा धुने, अनि त्यसपछि मेरो चाहिँ खाना सब्जी छ है। म खाना सब्जी बनाएको पनि देखाउँछु हाम्रो गाउँको गाउँले जीवनको। साथीहरू, हाम्रो चाहिँ आज सब्जी हाम्रो भनेको चाहिँ बिँ, आलु, मैले प्याज काटिसकेँ। अनि लसुन चाहिँ हामीहरू यसरी किच्याइन्छ कि यो लसुन चाहिँ यो नयाँ तरिकाको किच्याइयो, सिलौटामा किच्याइरहनु पर्दैन, हामी चपबोर्डमै किच्याउने हो लसुन चाहिँ। लसुन चाहिँ यो नयाँ तरिकाको किच्याइयो, सिलौटामा किच्याइरहनु पर्दैन, हामी चपबोर्डमै किच्याउने हो लसुन चाहिँ। आलु र बिँमा चाहिँ खोइ त्यस्तो केही पर्दैन जस्तो लाग्छ, हामी चाहिँ त्यसरी खान्छौँ। गाउँघरको यस्तै त हो नि। भने अब ग्यास आयो, खुलिसक्यो। हाम्रो चाहिँ त्यति नै पर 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 भुट्ने हो, खाने हो। दाल बनाइहाल्यो हो। बिँ र आलु पाक्दैछ हाम्रो चाहिँ साथीहरू, म यसो खेलाउँदैछु यो बिँ र आलु चाहिँ। गाइज, मलाई त्यस्तो खाना सब्जी बनाउने तरिका चाहिँ आउँदैन, म चाहिँ सिम्पल बनाउने हो, जे होस् खाना चाहिँ खानु पर्यो। आलु र बिँ पाक्यो, अब यसलाई म छोप्छु, छोपेर दालहरू बनाउनु छ। आज चाहिँ हाम्रो आफ्नै डिपार्ट छ, आज साथीहरू आफ्नो डिपार्ट छ। अब हाम्रो नानी खेल्नु, उसको खेल्ने डिपार्ट भयो। अनि त्यसपछि भनेको चाहिँ यहाँ चाहिँ हाम्रो डेडी चाहिँ सरसफाइ गर्नुहुँदैछ, यहाँ आज आँगन सरसफाइ गर्नुहुँदैछ हाम्रो डेडीले चाहिँ। आफ्नो डिपार्ट छ आज। अनि तृष्णा चाहिँ लुगा धुँदैछ यहाँ, तृष्णा चाहिँ लुगा धुँदैछ। अब मेरो भनेको चाहिँ अब दाल बनाउनु छ अलिकति, अनि खाना बनाउनु छ, त्यस्तै त्यस्तै हो। मेरो बाख्राहरू चाहिँ मलाई देख्ने बित्तिकै पे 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 गर्न थाल्छ, खोइ किन हौ किन, घाँस हालिदिँदा पनि हुँदैन। म चाहिँ अहिले दाल बनाउँदैछु साथीहरू। यो दाललाई चाहिँ यसरी हल्का किच्याउने हो यसरी, अनि त्यसपछि ट्याक्क अदुवा पनि हालिदिनुपर्छ, अनि यसमा चाहिँ घिउ पनि चट्ट हालिदिनुपर्छ, दामी हुन्छ। पहिला हामीलाई आमा पापाहरूले चाहिँ त्यसरी सिकाउनुहुन्थ्यो, यो दाललाई यसरी किच्याउनु, अनि फिर्के पनि हाल्नु पऱ्यो यसमा। हाम्रो तृष्णाले पनि लुगा धोइसक्यो, सुकाइसक्यो। मैले पनि खानासाना सबै बनाइसकेँ, सबै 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 बनाएँ सबै। साथीहरू, म चाहिँ दिउँसो खाजाको लागि म अब थुक्पा पकाउँदैछु, चाउमिन बनाएर खाने। आज चाहिँ हामी चाउमिन खाने। यहाँ पानी उम्लेछ, गाउँको यस्तै हो, आगोमा पुग्छ। कृष्णले चाहिँ अब कपाल काट्दैछ, नानीको काटिदिँदैछ। उसलाई चाहिँ कपाल काट्नु आउँछ नि त, नानीको कपाल काटिदिन्छ, म पनि काट्छु, उसलाई नै मैले सिकाएको। उनीलाई चाहिँ कपाल काटिदिएको नानीको। खोइ त हेरौँ, आमाम सानो ह्यान्डसम छैन नि, कपाल काटे पनि मान्छे पनि ह्यान्डसम, त्यस्तै हो। यो चाहिँ बन्दकोपी, प्याज, क्याप्सिकम, टमाटर अनि त्यसपछि चना भुटेको हो। अब यो चाहिँ आफ्नो तरिका हो बनाउने चाहिँ, अब आफ्नो को कोले कुन कुन सामानहरू तपाईँहरूले हाल्नुहुन्छ, तर म चाहिँ यसरी बनाउँछु, त्यस्तै हो। अब मेरो कराही तातिसक्यो, यहाँ अब कराही तातियो, अब तेल हालेर बनाउँछु, धुवाँ नै आउनु थालेछ। हाम्रो चाहिँ अब चाउमिन बन्दै, यो क्याप्सिकम चाहिँ यसरी भुट्ने हो। क्याप्सिकमलाई ट्याक्क।
चाउमिन बनाउँदै हुनुहुन्छ दाजुले, कस्तो बनाउनु हुँदो रहेछ त, हेरौँ है त। हाम्रो दाइले चाहिँ फाइनली चाउमिन चाहिँ यस्तो बनाउनु भएको छ। अब खाँदाखेरि कस्तो छ यसको स्वाद, अहिले एकछिनमा देख्नुहुन्छ।
अब दामी हुन्छ नि हौ दाजुले बनाएको।
यो चाहिँ भाउजू पनि यता अब तर भाउजूलाई त भाउजू होइन त तर मम, भाउजूलाई त भाउजू होइन त तर मम।
मेरो उनी चाहिँ
अब हामी त साथी हो, भाउजू साउजू भनिँदैन, दाजु चाहिँ दाजु हो। यता चाहिँ अब के भन्नु।
हाम्रो त चाउमिन रेडी भएर अब खानु सुरु पो गर्नु आँट्यो त। कस्तो चल्लो चाखौँ चाखौँ, कस्तो छ?
मिठो छ, अघि नै खाइसकेको हजुर।
मिठो छ? ए
दामी भएछ लु।
मिठो छ है।
म पनि अब एकचोटि एक गाँस चाहिँ खाइहाल्नु पऱ्यो, कस्तो रहेछ।
कस्तो ठिक्क नुन लागेको।
मिठो भएछ, दामी भएछ है। तेल पनि ठिकै भएछ, झन् थपेर दियो भने।
दामी, मिठो। पानी यहाँ छ है, टुलीहरू।
बिउ भन्नु न, पानी। बिउ भन्नु न, पानी।
चाउमिन चाहिँ साँच्चै मिठो भएछ हौ साथीहरू।
गर्मीमा चाउमिन तातो तातो।
पसिना। दामी छैन?
होइन।
हामीहरू चाहिँ खाइसकेँ मैले चाहिँ। अब नानीहरूले खाइसक्नु आँट्यो, तृष्णाले पनि खाइसक्नु आँट्यो।
ला, मैले त एउटा कुरा भन्नै बिर्सेछु। सेवा, नमस्ते, फ्याफुल्ला।
अरे, कहना क्या चाहते हो?
ए हो नि।
कस्तो बिर्सेछु मैले त। मेरो दाजुको भिडियोलाई सब्सक्राइब गरिदिनु होला।
हो, सबजनाले।
सबैजनाले।
हाम्रो तृष्णाले त भन्दैन पनि त्यसरी।
भन्न।
यति चाहिँ गर्मी भयो कि?
गठी।
आम्मामामा।
मिठो मिठो खाना दिनु न अझै, अनि चाहिँ भन्छु, अझै मिठो खानु पाउनु पर्यो भने भन्छु।
सो त्यस्तै हो, हामी चाहिँ अब भ्लगलाई यहीँ इन्ड गर्छु। गर्मी यस्तै छ कि आमामामा। ल, अब मेरो भ्लग चाहिँ यति नै इन्ड। Bye bye.